उसले पैसा तिर्नै पर्छ, नेसेसिटी। ओके, उसले पैसा तिर्नै पर्छ।
तिर्नै।
ल के हुन्छ होला?
मैले त he must pay the money होइन सर?
तिर्नै पर्छ भन्दा हामीले okay must, yeah we should use
Must हो।
He pay.
must here. Yeah,
Not.
यो त सर आफैले लेखिदिनु भएको थियो।
he must pay money. अब योसँग सम्बन्धित अरू सेन्टेन्सेस छ यहाँ। ओके, this sentence, यो सेन्टेन्ससँग सम्बन्धित। उसले पैसा तिर्न पर्छ, तिर्नु पर्छ,
He has to pay money.
He has to pay money.
he has to pay money. उसले पैसा तिर्नु पर्छ भन्दा he had pay होइन, he had to pay, he had to pay,
Pay the money.
Have to.
he had to pay money. उसले पैसा तिर्नु पर्छ। अब्लिगेसन कहाँ ह्याड टु होला? Has to,
Has to.
No, has
he has to pay money.
Has to.
अनि यो द खासै राख्नु पर्दैन, द तोकेर जनायो भने मात्रै द राख्ने, द तोकेर जनाउँदा
A the राख्नु पर्दैन sir? A okay sir.
The चाहिँ हामीले द तोकेको अवस्थामा मात्रै राख्नु पर्यो। He has to pay money, यहाँ द छैन नि, एक किसिमले हामीले बनाउनु पर्यो है त। उसले पैसा तिर्नुपर्छ, he has to pay money. त्यसै गरी नेक्स्ट, उसले पैसा तिर्नु पर्छ, expectation,
He should pay money.
he should pay money है, expectation, he should pay money. You भएछ, he हो, he should pay money.
Money.
The लगाउनु पर्ने आवश्यक छैन, यहाँ द लगाएको छैन नि पहिलो सेन्टेन्समा। He must pay money भनेको छ नि, यहाँ the money त छैन,
A
सर।
होइन र?
okay sir.
त्यस कारण हामीले एक्सपेक्टेसन व्यक्त गर्दा सुडको प्रयोग गर्छौँ। जस्तो मैले पैसा तिर्नुपर्छ, ओके, एक्सपेक्टेसन भयो है त। Okay, okay, next,
he had to pay money.
उसले पैसा तिर्नु पर्थ्यो, उसले पैसा
He had to pay money.
तिर्नु पर्थ्यो, he had to pay money, he had to pay money, past obligation. Okay, उसले पैसा तिर्नुपर्ने बाध्यता थियो,
He had to pay.
बाध्यता थियो। नेक्स्ट, उसले पैसा तिर्नु पर्नेछ,
He will have to pay money.
He will pay. He will have pay money.
या उसले पैसा तिर्नु पर्नेछ, he will have to pay money, he will have to pay money. पैसा तिर्नु पर्ने छ भन्दा he will have to pay money. Next, उसले पैसा तिर्नु पर्थ्यो, उसले पैसा तिर्नु पर्थ्यो,
He should have paid money.
या पास्ट एडभाइस। ओके, बितेको। सो यस्तो अवस्थामा उसले पैसा तिर्नु पर्थ्यो, he could pay the money. कहाँदेखि आयो could? फेरि could भनेको त सक्थ्यो भने हो, पैसा तिर्नु पर्थ्यो भनेपछि त कहाँ he अनि पास्ट एडभाइसमा कहाँ ह्याड टु लाग्छ भने?
He had to pay money.
ह्याड टु भनेको त अब्लिगेसन होइन र,
Oh.
ह्याड टु त obligation.
Yes sir.
He should to. He should have to pay money.
Advice दिनको लागि हो।
Should have to हुन्छ होला।
SHOULD should have paid भन्नु पर्यो,
Have pay money.
have PAID paid,
See,
he should have paid money,
Right.
he should have paid money.
ए त्यसो भए त आउट टु पनि हुन्छ होइन?
Ought to moral, पैसा तिर्नु पर्थ्योमा आउट टु होइन, पैसा तिर्नु पर्छ भन्दा मोरल एब्लिगेसन छ भने हामीले यो गर्ने हो।
है त। उसले पैसा तिर्नु पर्थ्यो भन्दा त कि त should have paid हुनु पर्यो कि त had to pay हुनु पर्यो। उसले पैसा तिर्न सक्छ।
He can pay the money.
He can pay money.
Can pay money. उसले पैसा तिर्न सक्छ। त्यसरी उसले पैसा तिर्न सक्छ, possibility.
He may pay money.
He may pay
Money.
पोसिबिलिटीमा मे को प्रयोग गर्नु पर्यो। एबिलिटीमा can, he can pay money, उसले पैसा तिर्न सक्छ। पोसिबिलिटी छ भने he may pay money है त, he may pay money भन्न पर्यो। उसले पैसा तिर्छ होला, less possibility.
He might pay
He might pay the money.
तिर्छ होला, कुनै काम हुन्छ होला भन्दा माइट प्लस भर्ब वान। जस्तो ऊ पोखरा जान्छ होला,
He might go to Pokhara.
He might go to Pokhara, ऊ पोखरा जान्छ होला है त।
Go to.
कुनै काम हुन्छ होला भन्दा हामीले माइट प्लस भर्ब वान है त।
I would pass the exam.
Next, उसले पैसा तिर्ने छ।
He will pay money.
He will pay money. उसले पैसा तिर्ने छ।
He will pay.
He may pay money है त। उसले पैसा तिर्ने छ। उसले पैसा तिर्नलाई आवश्यक छ। ल अब यहाँ यसो टर्न वाइज गरौँ न। ल Sachin please you can. Sachin Kunwar, उसले पैसा तिर्नलाई आवश्यक छ।
Yes, sir.
उसले पैसा तिर्नलाई आवश्यक छ। के हुन्छ? उसले पैसा तिर्नलाई आवश्यक छ।
नेसेसिटी जनायो होइन सर?
नेसेसिटी भनेको त तिर्नै पर्छ भन्दाखेरि नेसेसिटी हुन्छ। ल उसले पैसा तिर्नलाई आवश्यक छ। ल के हुन्छ होला? ल सपना, you can unmute.
He need to pay.
He need to
हजुर sir.
He need हुन्छ। आवश्यक भन्ने बित्तिकै Need भयो।
pay money.
आवश्यक भन्ने बित्तिकै के प्रयोग गर्नु पर्यो हामीले?
Yes, sir. He
Need.
pay money.
He need to pay money.
उसले पैसा तिर्नलाई आवश्यक छ। सपना डङ्गी
He need to pay money.
हो, he need to pay money हुन्छ है त। He need to pay money.
Yes, sir. Money.
He needs, योसँग need हुँदैन। He needs to pay money, ठिक छ यो।
Money.
He needs to pay money.
Money.
पैसा तिर्नलाई छ नि त यहाँ, तिर्नलाई भन्दा he needs to pay money भन्ने।
Yes, sir.
उसले पैसा तिर्नलाई आवश्यक छैन।
He doesn't need to pay money.
He does need to money.
Need pay money, उसले पैसा तिर्नलाई आवश्यक छैन। He doesn't need to pay money.
Money.
ल सचिन, उसले पैसा तिर्नलाई आवश्यक छ।
उसले पैसा तिर्नलाई आवश्यक छ। Does he need to pay money?
Does he need to pay money भन्ने।
Money. Yes, sir.
पैसा तिर्नलाई भएपछि हामीले does he need to pay money भन्ने।
Does he need to pay money?
उसले पैसा तिर्न आवश्यक छैन। अघि
Doesn't he need to pay money?
उसले पैसा तिर्न आवश्यक छैन, नेगेटिभ
A
Needn't.
does he needn't to pay money?
Question हो र यो भने। उसले पैसा तिर्न आवश्यक छैन। पैसा तिर्नलाई आवश्यक छैन भन्ने त माथि आइसक्यो। उसले पैसा तिर्नलाई आवश्यक छैन भन्दा हामीले doesn't need to pay money भन्नु पर्यो। उसले पैसा तिर्न आवश्यक छैन, यहाँ तिर्नलाई छ, यहाँ तिर्नलाई भन्दा डजन्ट निड टु पे भन्नु पर्यो। तिर्न मात्र छ भने के भन्ने? उसले पैसा तिर्न आवश्यक छैन। ल सपना प्लिज, you can.
हजुर सर।
ल भन्नुहोस् त के हुन्छ त्यसको प्लिज। उसले पैसा तिर्न आवश्यक,
Need not, he need not pay money हुन्छ।
He did not pay money. Good. Needn't भन्ने, पैसा तिर्न आवश्यक छैन भन्दा कहाँबाट आउटन्ट आएछ। आउटन्ट भनेको के हो भन्ने पनि थाहा भएन। He needn't
Needn't
pay money. He need not भन्दा पनि हुन्छ। He need not pay money. Ought भनेको त पर्छ हुन्छ, मोरल अब्लिगेसन छ भने आउट हुने हो। आवश्यक भन्ने छ नि त, आवश्यक भन्ने बित्तिकै त निड लगाउनु पर्यो, आउटतिर जानै भएन है। He need not pay money. पैसा तिर्नलाई आवश्यक छैन भन्दा he doesn't need भन्ने हो। पैसा तिर्न आवश्यक छैन भन्दा he need not pay money भन्ने हो। या he need not pay money. उसले पैसा तिर्न आवश्यक छ, उसले पैसा तिर्न आवश्यक छ। ल you Pen Ghimire please, you can unmute.
Yes, sir.
के हुन्छ होला? ल उसले पैसा तिर्न आवश्यक छ,
Does not need to.
पैसा तिर्नलाई हुँदाखेरि डज लगाउने हो।
Does not need. Need not pay. Need not he pay the money.
होइन, त्यस्तो आवश्यक छैन भन्यो भने निडन्ट he भन्ने हो।
उसले पैसा तिर्न आवश्यक छ।
छ भनेर क्वेसन गरेको, उसले पैसा तिर्न आवश्यक छ। डज he need भन्ने, निड he भन्ने, निड he pay भन्ने कि does he need to pay भन्ने?
Need he pay money?
Need he pay money.
न निड he pay. उसले पैसा तिर्न आवश्यक छ भन्दाखेरि did he need to pay.
Does he need to pay?
त्यही हुन्छ।
Does he need to?
Does
होइन sir, need he pay money हुन्छ के? Need he pay money.
Need he pay money हुन्छ।
Need he pay money हुन्छ। Does he need,
Need he pay money.
Need he pay
Need he pay money.
Money हुन्छ। डज he भनेपछि त does he need to pay भनेपछि त्यहाँ तिर्नलाई हुनु पर्यो नि त, होइन र? तिर्नलाई भनेपछि does he need to pay भन्ने हो कि, तिर्न मात्र छ नि त यहाँ। उसले पैसा तिर्न आवश्यक छ, अनि उसले पैसा तिर्नलाई आवश्यक छ यहाँ पो भएको छ त, does he need to pay money. अनि यही दिएको क्वेसन यहाँ तल सोधियो होला र, होइन र? उसले पैसा तिर्नलाई आवश्यक छ भन्दाखेरि यहाँ आइसक्यो त, हजुरले भनेको त does he need to pay money यहाँ भइसक्यो त। अनि फेरि यही क्वेसन यहाँ दोहोऱ्याएर दिएको होला र? यसरी पनि त बुझ्नु पऱ्यो नि त हामीले। भर्खरै यहाँ does he need to pay money भनेको छ, अझै यहाँ पनि फेरि does he need to pay money होला र? पक्कै हुँदैन होला। यति त हामीले गेस गर्न सक्छौँ नि। उसले पैसा तिर्नलाई आवश्यक छ भन्दा does he need to pay money भन्नु पर्यो। पैसा तिर्नलाई यहाँ लाई छ, यहाँ लाई छैन, पैसा तिर्न मात्रै छ। उसले पैसा तिर्न आवश्यक छ भन्दा निड he pay money भन्नु पर्यो। हेर्नुहोस् त, पैसा तिर्नलाई आवश्यक छ भन्दा does he need to pay money भन्नु पर्यो। उसले पैसा तिर्न आवश्यक छ भने निड he pay money भन्नु पर्यो। यो त हिजो पनि त आइरहेको छ नि त, यस्तो खालको वाक्यहरू त हिजो पनि हामीले प्र्याक्टिस गरेको। उसले पैसा तिर्नलाई साहस गर्छ।
He dared to pay the money.
He dares to pay money.
Dares to pay money.
He dares to pay money. यो the नलगाउनु है, The लगाउनु परेन, डेफिनेट सधैँ छैन।
To pay the money.
He dares to pay money.
Dares.
उसले पैसा तिर्नलाई साहस गर्छ, ठिक छ। पैसा तिर्न मात्रै भयो भने के हुन्छ होला? लाई छैन भने पैसा तिर्न मात्रै छ भने के होला?
Dare not.
To हुँदैन।
पैसा तिर्न साहस गर्दैन भन्दाखेरि मात्रै हुन्छ। पैसा तिर्न साहस गर्छ यस्तो हुँदैन। पैसा तिर्नलाई साहस गर्छ, he dares to pay money, ठिक छ।
उसले पैसा तिर्नलाई साहस गर्दैन।
He didn't dare to pay money.
गर्दैन भन्दा कहाँ डिडन्ट होला?
He doesn't
He does not dare to pay money.
It
dare
dare to pay money.
doesn't.
Doesn't
तिर्नलाई भनेपछि to,
dare to.
he doesn't dare to pay money.
Yes, sir.
Didn't छ।
He does not dare to pay money.
Doesn't to
साहस गर्दैन भनेपछि त कहाँ डिडन्ट होला?
He does not dare to pay money.
pay money.
पैसा तिर्नलाई भन्ने बित्तिकै हामीले डजन्ट डेयर भन्छ। उसले पैसा तिर्नलाई साहस गर्छ?
Does he dare to pay money?
Does he dare to pay money?
Yes, sir.
ठिक छ,
Dare to pay money.
Right छ।
Does. Yes, sir.
उसले पैसा तिर्न साहस गर्दैन। उसले पैसा तिर्न साहस गर्दैन।
He dare not pay money.
He does not dare to pay money.
He dare not pay money.
He dare not pay money. Very good.
Dare not.
कहाँनिर डजन्ट डेयर गर्ने र कहाँनिर डेयर not गर्ने, यो कुरामा हामी क्लियर हुनु पर्यो। डेयर not गर्ने भनेको कस्तो अवस्थामा? यहाँ तिर्न मात्रै छ भने डेयर not हुन्छ। He dare not pay money भन्नुपर्छ। तिर्नलाई भनेपछि पो डज not dare हो त गर्ने। यहाँ टु पे लाग्दैन नि त, यहाँ टु पे लगाउनु पर्यो भने पो डज not dare गर्ने हो। अनि यहाँ पिएवाई पे मात्रै छ, तिर्नलाई भन्ने छैन, यहाँ तिर्न मात्रै छ। अनि पेसँग पनि अनि डज not लाग्छ र
He dares होला।
फेरि डेयर्स, निडको पछाडि निड्स लगाइदिने, क्यानको पछाडि एस लगाइदियो भने स्थिति के होला? He cans not भन्ने नभन्ने, can could जस्तै हो कि डेयर भनेको कहाँ डेयर्स not हुन्छ त, हुँदैन। डेयर not pay money भन्ने। उसले पैसा तिर्न साहस गर्छ, कहाँ मिल्यो त यो?
Yes, sir.
Dare he pay money?
To pay माने
He dare to
He dared to pay money.
He dare pay money.
Dare.
तिर्न।
To पनि भएन कि डियर पे मनी मात्रै भयो।
Dare he pay money होला नि।
dare he money,
Dare
Dare he pay money?
dare he pay money, dare he pay
Pay money.
Dare he pay money?
money भन्ने। पैसा तिर्नलाई भएपछि पो does he dare to pay भन्ने हो त। टु पे भनेको त तिर्नलाई होला नि त, उसले पैसा तिर्न साहस गर्छ भन्छ नि। डेयर he pay money, उसले पैसा तिर्न साहस गरेन, फेरि पनि तिर्न आयो,
He dare not pay money.
He dare not pay money.
Dare not
तिर्न, he dare not
pay money.
pay money, उसले पैसा तिर्न साहस गरेन, he dare not pay money. ठिक छ। उसले पैसा तिर्न साहस गर्यो,
Dare he pay money?
Dare he pay money?
dare he pay money, dare he pay money
Money.
है त। नेक्स्ट, उसले पैसा तिर्न साहस गरेन।
Dare not he pay money?
Dare not he pay money?
Dare not.
यहाँ तिर्नलाई भन्ने छँदै छैन, यहाँ टु पे आइसक्यो, तिर्नलाई छैन, तर हामीले यहाँ तिर्नलाई बनाइदिने, यहाँ तिर्न मात्रै छ, यहाँ तिर्नलाई छँदै छैन। सो हामीले यो टु पे यो लेखेको मिलेन है। उसले पैसा तिर्न साहस गरेन भनेको छ, फेरि क्वेसन मार्क पनि छ यहाँ त, कहाँ मिल्यो त यो? यस्तो वाक्य बनाएर भएन हामीले। उसले पैसा तिर्न साहस गरेन भनेको छ।
क्वेसन मार्क भएपछि उसबाट जानु पर्छ सर है, यो के अरे भब के अरे
हेल्पिङ भर्ब
हेल्पिङ भबबाट जानु पर्यो sir. Dare not he pay money.
Didn't he अथवा डेयर he not भने पनि हुन्छ। Dare he
not.
not Pay money अथवा डेडन्ट he भने पनि हुन्छ। DRED N apostrophe P, DRED N apostrophe P, didn't he pay money त्यस्तो हुन्छ।
यो एपोस्ट्रोफी थप्न नमिल्ने निडमा हो सर?
निडमा पनि मिल्यो।
ए okay sir.
He need not pay money, needn't he pay money भन्न पनि मिल्यो।
यसमा सर डेयर गर्ने अनि नट फेरि ही गर्ने अनि पे मनी गर्न मिलेन सर?
He पछि नट लिन पर्यो। यदि
नट पछाडि राख्नु पर्दो रहेछ कि
नटलाई कन्ट्र्याक्टेड फर्मबाट हटाउनु पर्यो भने यहाँ लिनु, dare he not pay money गर्नु पर्यो।
ए
त्यसो भने उसले पैसा तिर्नलाई साहस गर्यो। तिर्नलाई
गर्यो।
He dared to pay money.
Dare to pay money, ठिक छ।
Money.
उसले पैसा तिर्नलाई साहस गरेन।
He didn't dare to pay money.
He didn't dare to pay money.
Pay money.
उसले पैसा तिर्नलाई साहस गर्यो।
Did he dare to pay money? Dare.
Did he dare to Money?
Did he dare to pay money?
Okay, उसले पैसा तिर्नलाई साहस गर्यो क्वेसन छ। ओके, तिर्नलाई छ, यस्तो अवस्थामा did he dare pay money भयो।
Did he dare to pay money?
Did he dare to pay money?
Money.
Okay, उसले पैसा तिर्नलाई साहस गरेन। पैसा तिर्नलाई
Didn't he dare to pay money?
Didn't he dare to pay money?
Didn't गर्नु पर्यो। तिर्नलाई आउने बित्तिकै डिडन्ट भनेर
Didn't.
didn't he dare to pay the money अथवा pay money.
Didn't he dare to pay money?
उसले पैसा तिर्न सक्थ्यो। Past ability, past
He could
He could pay money.
could
Pay money.
pay money.
Could pay money.
Pay money.
pay money, उसले पैसा तिर्न सक्थ्यो।
Past could.
उसले पैसा तिर्ने गर्थ्यो।
He used to pay money.
Used to pay money, उसले पैसा तिर्ने गर्थ्यो। कुनै काम हुने गर्थ्यो भन्दा used to plus verb one है त। यदि उसँग पैसा छ भने उसले पैसा तिर्नेछ।
If he
If he has a money,
He will pay.
He has money,
has money,
he will he pay the money.
तिर्नेछ। It pays होइन, he will pay,
he will pay.
He will pay.
pay money. If he has money, he will pay the money. यहाँ चाहिँ द लगाउन सकियो, किनभने यो मनी यहाँ दोहोरिएको छ, यस्तो अवस्थामा द लाग्छ। The money कुनै नाउन दोस्रो पटक आउँदा द लगाइन्छ। यदि उसँग पैसा हुन्थ्यो भने उसले पैसा तिर्थ्यो।
If he had money, he would pay money.
If he had a money, he would.
Pay.
यदि उसँग पैसा हुन्थ्यो भने उसले पैसा तिर्थ्यो। If he had money, he
He would
He would pay money.
would pay the money. He would pay the money.
pay the money.
हजुरले पैसा तिर्न सक्नुहुन्छ?
Would you pay money?
Could you pay money? Can you pay भयो।
Could you pay the money?
You, could you
हो sir हो।
Can you
To pay
pay the money?
Would चाहिँ वुड लागेको छ।
money
Could you
र त्योमा मे जुन युज गर्दा पनि हुन्छ।
भन्नाले पैसा तिर्न सक्नुहुन्छ भने चाहिँ हजुरले भनेको छ, यो पोलाइट रिक्वेस्ट भयो। Could you भन्ने,
Yes sir.
could you pay money भन्नु पर्यो।
Could you pay money?
हजुरले पैसा तिर्नुहुन्छ?
Can you pay money? Can you pay money?
होइन,
Can you pay money?
यो will you pay money हो sir.
के हुन्छ? Would लाग्छ। Would you pay money भन्नु,
Will you pay
Could you
would you pay money,
money?
pay money?
would you pay the money भयो। यो त हामीले पढेकै छैन। अहिले यसरी मोडल एक्जिलरी पढ्ने अनि डुबाट सेन्टेन्स बनायो भने त Would you pay money भयो, मोडल एक्जुलरी होइन है त। ल, thank you. अलिकति अध्ययन गर्नुपर्ने देखियो है, नोट, पिडिएफ नोट, यसको प्रयोग कसरी गर्ने, प्र्याक्टिस। अब यो मोडल त आइरहन्छ फेरि पनि आगामी दिनहरूमा पनि, यसलाई हेरौँ ल।
एकदम ढिक्क रहेछ सर यसले त।
सामान्य
दायाँ नदिएरै हेरेर गर्नुपर्ने रहेछ क्या सर, यो त एकदम दिमाग लाएर है।
एकदम सर, यसलाई हेबिचुअल हुन अलिक टाइम लाग्छ, पहिले हामीले बुझेर। ल, होमवर्क सोल्युसन यो भयो। ओके, यसमा हाम्रो केही बाँकी युज टु बाँकी छ जस्तो लाग्छ। युज टु, डेयर, निड र use to. Okay, use to भन्नाले हामी के भन्छौँ? युज टुले हुने गर्थ्यो भन्ने जनाउँछ। ओके, हुने गर्थ्यो भन्दा युज टु है त। जस्तो आउट टुको भइसक्यो। त्यसै गरी निडको प्रयोग मोडल भर्ब र मेन भर्बको रूपमा गरिन्छ। जस्तो तिमीले मेरो अनुमति लिन जरुरी छैन, लिनलाई कि लिन मात्र, लिन भन्दा you need not ask for my permission. त्यसरी हामीले यही वाक्यलाई हामीले you do not need to ask for my permission भन्यो भने यो फेरि के हुन्छ? Do not need भन्दा निड चाहिँ मेन भर्ब हुन्छ है त। You need not ask for my permission भन्यो भने निड चाहिँ मोडल भर्ब हुन्छ। You do not need to ask for my permission भन्यो भने निड फेरि मेन भर्ब हुन्छ। ओके, यो निडको प्रयोगको बारेमा यहाँ दिइएको छ। त्यसरी डेयरले के जनाउँदो रहेछ? करेज टु do something है, डेयरको प्रयोग। त म त्यहाँ जाने साहस गर्दिनँ भन्दा के भन्ने? What do you say? I dare not भन्ने कि I do not dare भन्ने?
I dare not
I dare not,
I did
go there.
I do not होइन, do not हुनलाई त म त्यहाँ जानलाई साहस गर्दिनँ हुनु पर्यो। मैले त्यहाँ जाने साहस गरिनँ, जानलाई छैन नि यहाँ, जाने छ। त्यस्तो अवस्थामा हामीले डेयर not भन्ने, गरिनँ भन्दा गर्दिनँ डेयर not, गरिनँ Dare not,
dare.
Dare.
Dare not go भन्नु पर्यो। म त्यहाँ जानलाई साहस गर्दिनँ, जानलाई भन्नु पर्यो भने मात्रै हामीले I do not dare to go there भन्ने है। मैले त्यहाँ जानलाई साहस गरिनँ भन्दा I did not dare to go there भन्ने हो। र म त्यहाँ जाने साहस गरिनँ, यहाँ आयो नि, म त्यहाँ जानलाई साहस गर्छु, कसरी भन्ने? म त्यहाँ जानलाई साहस गर्छु
I do.
होइन, I dare
I dare to
to go there,
I dare to go there.
dare to go there.
I dare to go there. तर म त्यहाँ जान साहस गर्छु यस्तो वाक्य हुँदैन। अफर्मेटिभमा यो मात्रै हुन्छ, I dare to go there मात्रै हुन्छ, I dare go there हुँदैन, अफर्मेटिभमा हुँदैन। डेयर चाहिँ मोडल एक्जुलरी हुने भनेको नेगेटिभ, इन्ट्रोगेटिभ, डब्लुएच क्वेसन मात्रै हो। अफर्मेटिभमा मोडल भर्ब हुँदैन डेयर। अफर्मेटिभमा त डेयर मेन भर्ब मात्रै हुन्छ। जस्तो म त्यहाँ जानलाई साहस गर्छु भन्दा I dare to go there हुन्छ, तर I dare go there हुँदैन है। I dare go there हुँदैन, I dare to go there हुन्छ, म त्यहाँ जानलाई साहस गर्छु भन्दा। त्यसै गरी म त्यहाँ जानलाई साहस गर्दिनँ, जानलाई
I didn't.
do not dare,
I
I do not dare.
do not dare, I do not dare to go there.
do not dare to go there.
म त्यहाँ जानलाई साहस गर्दिनँ। म त्यहाँ जानलाई साहस गरेँ,
I
I dare to go there.
लाई साहस I dare to go there.
यहाँ I dare go there हुँदैन, म त्यहाँ जान साहस गरेँ यस्तो हुँदैन, जानलाई साहस गरेँ। I dare to go there, म त्यहाँ जानलाई साहस गरेँ, म त्यहाँ जानलाई साहस गरिनँ।
I didn't dare to go there.
हो, यसरी जानलाई साहस गरेँ, I dare to go there. जानलाई साहस गरिनँ, I didn't dare there.
Dare to go there.
अर्को एउटा how dare you भन्ने छ ल। How dare you, तिमीले कसरी त्यहाँ जाने साहस गर्यौ? How dare you go there,
Dare.
how dare you, how dare you go there, छुटेको रहेछ। How dare you go there, मलाई नसोधेर मेरो कार प्रयोग गर्ने हिम्मत कसरी गर्यौ? How dare you use my car without asking me, how dare you use my car without asking me, मलाई सोधेर नसोधेर हैन त्यो कार छुने हिम्मत कसरी गर्यौ? मलाई नसोधेर मेरो बाइक प्रयोग गर्ने साहस कसरी गर्यौ भन्दा के भन्ने होला? How dare you
Use my bike without.
use my bike without asking me, त्यो भन्न सकिन्छ। How dare you use my bike without asking me. उसले मेरो इमान्दारितामा कसरी शङ्का गर्यो, गर्छ। How dare he अथवा गर्यो, how dare he doubt my honesty, उसले मेरो इमान्दारितामा कसरी शङ्का गर्यो।
How dare my
How dare he say this to you, how dare he say this to you, उसले तपाईँलाई यो कसरी भन्ने साहस गर्यो। यसरी कुनै काम कसैले साहस गर्यो भन्नु पर्यो भने है, how dare you, कसरी तिमीले त्यहाँ जाने साहस गर्यौ, यसरी डेयरको युज गर्न सकिन्छ है त। युज टु भनेको कस्तो? युज टु मिन्स
विगतमा कुनै काम विगतमा हुने गर्थे भन्दाखेरि sir.
हुने गर्थ्यो, जस्तो पास्ट हेबिट हो, विगतमा हुने गरेको आदत।
पास्ट ए।
जस्तो उसले रक्सी पिउने गर्थ्यो, पिउने गर्थ्यो, पिउँथ्यो, पिउँथ्यो भन्दा त हामीले would drink, he would drink alcohol, उसले रक्सी पिउँथ्यो। If he had money he would drink alcohol, उसँग पैसा जब हुन्थ्यो उसले रक्सी पिउँथ्यो। पिउँथ्यो भन्नु पऱ्यो भने he would drink भन्नु पऱ्यो। ओके, उसले रक्सी पिउने गर्थ्यो भन्दा युज टु ड्रिङ्क भन्नु पऱ्यो। पिउने गर्थ्योलाई इङ्ग्लिसमा युज टु ड्रिङ्क। कसैले कुनै काम गर्ने गर्थ्यो, जस्तो नेगेटिभ बनाउँदा
Use not.
Not to drink, पिउने गर्दैन थियो, अथवा did not use to drink पनि गर्न सकिन्छ नेगेटिभ बनाउँदा है त। त्यो त नेगेटिभ भयो नि अब है। नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्न सक्छौँ, कसरी बनाउन सक्छौँ? नेगेटिभ बनाउँदा युज टुको पछाडि नट पनि लगाउन सकिन्छ, अथवा हिको पछाडि
Did use.
did not use to drink alcohol पनि गर्न सकिन्छ। जस्तो he use not to drink alcohol अथवा he did not use to drink alcohol. जस्तो मैले उनलाई मिस गर्ने गर्थेँ, I use to miss her, मैले उनलाई छुटाउने गर्थेँ, मिस गर्ने गर्थेँ। त्यसै गरी my friends use to live in Kathmandu, मेरा साथीहरू काठमाडौँ बस्ने गर्थे, कुनै काम हुने गर्थ्यो भन्दा यसरी use to plus verb one. अब यसमा युज टुको दुईटा छ, subject plus use to plus verb one, subject plus be verb plus use to, adjective plus verb four. जस्तो she use to drink wine भनेको उनले वाइन पिउने गर्थिन्। ओके, उनले वाइन पिउने गर्थिन्, युज टु ड्रिङ्क वाइन। त्यसरी he is use to drinking wine भनेको he is use to drinking wine,
पिउँदै गर्थ्यो हो सर।
पिउँदै गर्थ्यो भने पिउन आदत परेको, त्यो पिउने गर्थ्यो, यो पिउन आदत परेको। He is use to drinking wine भनेको उसलाई रक्सी पिउने आदत थियो भन्न खोजेको।
ए।
He was use to drinking wine, उसलाई रक्सी पिउने आदत छ भन्दा he is use to drinking wine होइन। He was use to drinking wine भनेको उसको रक्सी पिउने आदत थियो। He was
अहिले चाहिँ छैन भन्ने हो सर।
हजुर,
अहिले चाहिँ he was used to drinking wine भनेको अहिले चाहिँ पिउने बानी छैन भनेको हो।
पहिला पिउने गर्थ्यो, पिउने आदत थियो उसको। He was used to drinking wine भनेको यस्तो सेन्समा हुन्छ।
अलिक कस्तो कस्तो कन्फ्युजन खालको रहेछ।
पहिला हुन्थ्यो तर अहिले चाहिँ हुँदैन।
ल यसलाई थोरै प्र्याक्टिस गरौँ न है त। ल लगभग यो यति नै हो। अब हामी यसपछि मोडल भर्ब पछि अब एडभर्ब भन्ने च्याप्टर छ, क्रिया विशेषण भन्ने। त्यसमा अब भोलिदेखि हामी त्यहाँ छलफल गरौँला। आज हामी यसैमा केही सेन्टेन्सेस बनाउने प्रयास गरौँ न त। ल जस्तो उसले रक्सी पिउने गर्थ्यो।
He used to drink alcohol.
He used to drink alcohol.
Used to DRINK drink ALCOHOL alcohol.
Alcohol.
उसले रक्सी पिउने गर्थ्यो भन्दा he used to drink.
Drink.
ल Dhiraj Lama, please you can unmute. हजुरले अनम्युट गर्नु होला। ल Dhiraj Lama.
Sir, I am now busy, sir. I'm busy.
ल यसो टर्न वाइज यसो नबोल्ने साथीहरू पनि बोल्नुहोस् है। Samjhana Rai, Rupa ma'am, Rupa Thapa, please you can unmute. ऊ त्यहाँ जाने गर्दैन थियो, ऊ त्यहाँ जाने गर्दैन थियो,
Okay. Didn't he used to go there?
ऊ त्यहाँ जाने गर्दैन थियो। यसलाई हामी usn't he पनि भन्न सक्छौँ।
He used to go to there.
Usn't he to go there, ऊ त्यहाँ जाने गर्दैन थियो। अथवा didn't he use to go there, didn't he use to go there.
There.
मैले बाल्यावस्थामा गुच्चा खेल्ने गर्थेँ भन्दा कसरी भन्ने होला कसैले?
I used to play के भन्छ गुच्छालाई?
Marbles
I used to play marble childhood होला।
I used to
play with,
I
With childhood.
I used to play
marbles
used to play marbles.
in my childhood.
marbles in my childhood. Okay, my childhood.
Tiles.
Okay, म बाल्यावस्थामा गुच्चाहरू खेल्ने गर्थेँ। I used to play marbles in my
यो मास्टर सर you don't र डिडन्ट दुइटै हुने भएर हो सर?
हजुर
युएसइडी ए हो।
दुइटै हुने भयो marbles. I used to play marbles in my childhood. म बाल्यावस्थामा गुच्चाहरू खेल्ने गर्थेँ भन्दा यो भन्न सक्छु। नेक्स्ट, उसले के सिक्नुपर्छ? उसले के सिक्नुपर्छ? अब्लिगेसन। ल मानव अब्लिगेसन, हामीले दायित्व अथवा कुनै गर्नै पर्ने बाध्यता भनौँ न। उसले के सिक्नुपर्छ अथवा उसलाई के सिक्नुपर्ने बाध्यता छ?
What she के अरे what should
उसलाई के सिक्नुपर्ने बाध्यता छ?
what does
What does he learn?
What does he have to learn? उसले के सिक्नुपर्ने बाध्यता छ? उसले अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ। He has to
to learn English.
learn English. He has to learn English. Okay. जस्तो उसले अङ्ग्रेजी सिक्नुपर्छ, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर हामीले कसैलाई एडभाइस दिनु पर्यो भने कसरी दिने? तिमीले अङ्ग्रेजी सिक्नुपर्छ।
You should learn to English.
USSOULD should learn English.
You should
Learn English.
Okay, GLISS English. You should learn English.
English.
मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो।
I should have to.
I should have learned English.
Regret हैन, रिग्रेट व्यक्त गर्नु पर्यो भने I should I should, SHOULD, should have, LEARNED, learned English. मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो। I should have learned English. This is regret. I should have learned English. मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, बाध्यता थियो।
I had to learn
Had to learn English. मलाई इङ्ग्लिस सिक्नु पर्ने बाध्यता थियो। I had to learn English.
English.
भोलि पानी पर्न सक्छ, पोसिबिलिटी। भोलि पानी पर्न सक्छ।
It may be rain tomorrow.
It might rain.
It may rain tomorrow.
It may rain tomorrow. भोलि पानी पर्न सक्छ। भोलि पानी पर्छ होला, less possibility.
It might rain tomorrow.
Yeah, it might rain tomorrow. भोलि पानी पर्छ होला। ऊ भोलि यहाँ आउँछ होला।
Does he come? A question होइन।
Might he come here?
Might he come?
T-O-M-O-R-R-O-W, tomorrow. Might he come here tomorrow? मैले भोलि यो समयमा
सर, त्यहाँ माथि त अनि प्रश्नवाचक चिन्ह छुट्यो नि sir.
Question mark. Might he come here tomorrow?
Question.
मैले भोलि यो क्षणमा अङ्ग्रेजी सिकिरहेको हुनेछु। मैले भोलि यो क्षणमा अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will learn English in this time,
I will be learning English
in this moment,
at this moment, in this होइन, at this moment, at this tomorrow, yeah, tomorrow.
tomorrow.
Moment T O M O R R O W, tomorrow. तिनीहरूले अर्को हप्तासम्म त्यो घर निर्माण गरिसकेका हुनेछन्। तिनीहरूले अर्को हप्तासम्म त्यो घर निर्माण गरिसकेका हुनेछन्।
They will they will have built house.
They will have
They will build that house
built that house अर्को हप्तासम्म।
next
By next week,
next week.
by next week. तिनीहरू भोलिसम्म काठमाडौँ पुगेका हुनेछन्।
They will be
They will have
in Kathmandu
reached Kathmandu
in at this moment.
By tomorrow.
यस्तोमा त भोलि पो रहेछ त।
By tomorrow. They will have reached Kathmandu by tomorrow. तिनीहरू भोलिसम्म काठमाडौँ पुगेका
हुनेछन्।
तिनीहरू भोलिदेखि यहाँ बस्दै आइरहेका हुनेछन्।
They will have
They will have been
Have been living
been
living here
here
living here
by tomorrow.
by tomorrow. T O M O R R O W, tomorrow.
by they will
They will have been living here by tomorrow. Sorry, since tomorrow.
Since tomorrow, by tomorrow त सम्म मात्रै भयो नि sir.
By tomorrow भनेपछि त has have plus, shall will plus have plus verb three. सम्म भन्दा by tomorrow. जस्तो they will have reached Kathmandu by tomorrow. They will have been living here since tomorrow. यो हुन्छ। नेक्स्ट, म अङ्ग्रेजी बोल्न सक्छु, ability.
I can speak English.
I can I can speak English.
I can speak English.
English.
म विगतमा अङ्ग्रेजी बोल्न सक्थेँ।
I could
I could
speak English
speak English in the past.
In
in the past.
In the past. I could speak English in the past. Thank you, ma'am. Thank you so much.
Sir.
The next, Ingju Kulung, please, Ingju Kulung. मैले अङ्ग्रेजी सिक्नु पर्छ, बाध्यता, पोसिबिलिटी। मैले अङ्ग्रेजी सिक्नु पर्छ,
I have to
बाध्यता। I have to
have
I have to LEARN learn English. मैले अङ्ग्रेजी सिक्नुपर्छ, अब्लिगेसन। मैले अङ्ग्रेजी सिक्नुपर्छ, एक्सपेक्टेसन, अपेक्षा। अपेक्षा व्यक्त गर्दा
Should.
I should.
I should learn English. मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, regret.
I should have to learn English.
मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, SSOULD, रिग्रेटमा
I should have to learn English.
I should have learn LERNED learn English.
I should
What is this? This is regret.
have
Regret. I should have learned English. Regret. You say I should learn English. What is this? This is expectation. Expectation. I have to learn English. This is obligation. Obligation. I have to learn English. Obligation. बाध्यता अथवा दायित्व। I should learn English. Expectation, अपेक्षा। I should have learned English. Regret. I should have learned English. Regret. Okay. त्यसै गरी नेक्स्ट, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो।
Past regret.
ल, म अङ्ग्रेजी सिक्न सक्छु, आस्किङ फर पर्मिसन। म अङ्ग्रेजी सिक्न सक्छु,
May I learn English?
Yeah, may I learn English भन्नुपर्छ। यस्तो अवस्थामा म अङ्ग्रेजी सिक्न सक्छु, may I LERN learn English. तपाईँ अङ्ग्रेजी सिक्न सक्नुहुन्छ,
You may.
You can learn English.
You can learn English.
You can.
Learn English. You can learn English. तपाईँ अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ,
You can sit there.
You can
You can sit
there.
sit there.
there.
You can sit there. You may sit there भन्ने होइन, तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। यदि हामीले he may sit there भनेको ऊ त्यहाँ बस्न सक्छ भनेको त त्यो सम्भावना हो, पोसिबिलिटी। जस्तो ऊ भोलि आउन सक्छ लाई हामीले दुई तरिकाले भन्न सक्छौँ।
He may come tomorrow.
एउटा
He may come tomorrow.
he
He
may
May come tomorrow.
he may come
Come tomorrow.
come tomorrow, he may come TOMORROW.
tomorrow.
यसले के जनायो?
यो सम्भावना भोलि आउने।
पोसिबिलिटी,
ऊ भोलि आउन सक्छ।
त्यो पोसिबिलिटी भयो सर।
पोसिबिलिटीतर्फ गयो।
Possibility.
He may come tomorrow, he can come tomorrow.
He can
Ability. Ability.
Ability.
come tomorrow.
यसले के जनायो?
सक्छ भन्ने एबिलिटी जनायो।
यसले एबिलिटी जनायो। गुड, यो चाहिँ ability. He can come tomorrow, he may come tomorrow, यो दुवैले आउन सक्छ, ऊ भोलि आउन सक्छ भन्ने हुन्छ।
ऊ भोलि आउँछ।
He may come tomorrow पनि ऊ भोलि आउन सक्छ, he can come tomorrowले पनि भोलि आउन सक्छ। तर माथिल्लोले पोसिबिलिटी, सम्भावना, ऊ भोलि आउन सक्छ। He can come tomorrow भनेको यसले फेरि ऊ भोलि आउन सक्छ भन्दा यसले अलिकति एबिलिटीतिर गयो। Okay,
He might come tomorrow भन्ने हो भने चाहिँ लेस पोसिबिलिटी भयो।
यो आउँछ होला, लेस पोसिबिलिटी। जस्तो अब आउट टूको प्रयोग कस्तोमा गर्ने हामीले? Ought to moral,
Out to.
Moral.
Moral जस्तो एजुकेसन अथवा हामीले मोरल ड्युटी भन्छ नि, त्यस्तोमा आउट टु। जस्तो तिमीले बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, you O you
You ought to obey your parents.
ought to obey your parents. यो चाहिँ मोरल एजुकेसनतिर गयो। आउट टु, आउट टुले पनि पर्छ भन्ने नै जनाउँछ। You ought to obey your parents. कसैलाई हामीले मोरल एजुकेसन दिनु पर्यो भने तिमीले अरूलाई ढाँट्नु हुँदैन। You
You ought not lie to others.
ought not to lie others.
OTHERS, others. You ought not lie to others भन्दा पनि हुन्छ। You ought not to lie others. Okay, तिमीले मानव शिक्षकहरूलाई रेस्पेक्ट गर्नुपर्छ भनेर हामीले मोरल एजुकेसन दिनु पर्यो भने you
You ought
You
ought to RES respect teachers.
to respect teachers.
अब यो कसैले रेस्पेक्ट गरोस् नगरोस् सबैलाई भन्न सकिने कुरा हो यो। तर टिचरलाई कोही एउटा इन्डिभिजुअल व्यक्तिले, कुनै एउटा व्यक्तिले रेस्पेक्ट गर्दैन भने त्यस्तो अवस्थामा हामीले के भन्नु पर्यो? You should, USSOULD, should, RESPECT, respect your teachers भन्न सकियो। यो चाहिँ एडभाइस हो। मोरल एजुकेसन भन्दा पनि यो के हो? कुनै एउटा व्यक्तिले कुनै काम गर्दै राखेको छैन, शिक्षकको रेस्पेक्ट गरिरहेको छैन भने त्यस्तो अवस्थामा एडभाइस दिँदाखेरि यो भनियो।
तैँले गर्नै पर्छ पनि भन्न सकियो होइन सर? अब एउटा
गर्नुपर्छ भन्दाखेरि मस्ट, या you must. जस्तो your father is sick, yeah your father is एकदम seriously, SERIOUSLY, seriously sick. Your father is seriously sick, you must go
To hospital.
You must go to hospital to meet him. त्यो त नेसेसिटी भयो नि। यस्तो अवस्थामा must. Your father is seriously sick, you must go to hospital to meet him. यस्तो अवस्थामा। त्यसै गरेर तिम्रो परीक्षा नजिकै छ, या तिम्रो परीक्षा नजिकै छ भन्दा के भन्न सक्छौँ हामीले? Your exam is at the door. Your exam is at the door, you must study hard. You must study hard. Your exam is at the door, you must study hard. तिम्रो एक्जाम नजिकै छ, तिमीले you must study hard. यसरी हामीले मस्टको प्रयोग कुनै काम गर्नै पर्छ भन्दा, त्यस्तो खालको सिचुएसन छ भने मस्ट भनेको गर्नै पर्छ, नै पर्छ भन्दा मस्ट प्लस भर्ब वान, नै पर्छ, नु पर्छ भन्दा should plus verb one. Okay, तिमी भोलि स्कुल जानुपर्नेछ।
Will you have to go to school tomorrow?
School tomorrow, यसो भन्न सकिन्छ है त। ल ठिकै छ, एडजेक्टिभ यस्तै नै हो। अब हामी भोलिदेखि पढ्ने च्याप्टर भनेको हामीले एडभर्ब, त्यो धेरै लामो छैन, हामी भोलि नै त्यसलाई सक्ने गरी पढ्न सक्छौँ हामीले एडभर्बलाई। धेरै लामो यसको प्रकारहरू त्यति छैन। एडभर्ब बरु प्रिपरेसनलाई अलिकति टाइम दिनुपर्छ हामीले। एडभर्ब सरस्वती यसलाई अध्ययन पिडिएफ पनि हामी अध्ययन गर्न सक्छौँ र यसलाई धेरै लामो समय नलिएर यसको टाइप काइन्ड्स अफ एडभर्ब्स, अब यिनीहरूको प्रयोग कसरी गर्ने? Up, down, in, left, right, everywhere, here, there, near, forward, backward, abroad, यिनीहरू एडभर्ब अफ प्लेस हुन्छ। एडभर्ब अफ टाइम समय जनाउने, now, then, tomorrow, yesterday, till, ago, late, already, at, before, after, soon, सिन्सबाट कसरी वाक्य बनाउने है। त्यसरी एडभर्ब अफ फ्रिक्वेन्सीमा never, seldom, always, usually, often, sometimes, rarely, again, फ्रिक्वेन्टलीबाट कसरी सेन्टेन्सेस बनाउने यो छ। त्यसै गरी एडभर्ब अफ डिग्रीमा almost, altogether, too, partly, wholly, enough, perhaps. Adverb of म्यानरमा so, thus, slowly, यस्ता यस्ता वर्डहरूबाट हामीले कसरी सेन्टेन्स बनाउने यसलाई सरसर्ती भोलि हामी छलफल गरौँला। आज हामी यति नै गरौँ।